नेपाली जनसम्पर्क समिति अमेरिका मिसिगन च्याप्टरले आफ्नो 2 वर्षे कार्यकाल समाप्त गरेर अब नयाँ कार्य समिति चयन गर्ने उद्देश्यका साथ जुलाई 21, 2012 तदनुसार श्रावण 7, 2069 सालको यो सन्ध्यामा सञ्चालन हुन गइरहेको नेपाली जनसम्पर्क समिति अमेरिका मिसिगन च्याप्टरको दोस्रो अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म सञ्चालक प्रकाश भट्टराई मेरो व्यक्तिगत र संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। कुनै पनि औपचारिक कार्यक्रमको लागि सभापतिको आवश्यकता पर्ने हुँदा म यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन नेपाली जनसम्पर्क समिति अमेरिका मिसिगन च्याप्टरका वर्तमान अध्यक्ष श्री धर्म भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली जनसम्पर्क समिति अमेरिका दोस्रो एकता महाधिवेशन तयारी समितिका केन्द्रीय संयोजक श्री खगेन्द्र जीसीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसनमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउन गइरहेको छु। कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नेपाली जनसम्पर्क समिति मिसिगन च्याप्टरको तर्फबाट स्वागत गरिदिनु हुनको लागि यही संस्थाका कार्य समिति सदस्य घनश्याम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज हामीले पहिलो कार्यकाल पुरा गरेर दोस्रो कार्यकालको सङ्घारमा पुगेका छौँ। हो, कार्यक्रम सुरुवात गर्न केही कठिन हुन्छ। त्यस क्रममा सम्पूर्ण हामी यस मिचिगन निवासी सम्पूर्ण प्रजातन्त्रमा आस्थावान रहने उपस्थित सम्पूर्ण महानुभावहरूको सफल सक्रियताबाट, उल्लेखनीय योगदानबाट एउटा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन संस्थाको रूपमा मिचिगन च्याप्टर हामीले संस्थागत गरिसकेका छौँ। विभिन्न कार्यक्रमहरू यस पहिलो कार्यकाल अवधिमा 2 वर्ष कार्यकालमा विभिन्न कार्यक्रमहरू गरेका छौँ। मलाई लाग्छ उल्लेखनीय र उदाहरणीय कार्यक्रमहरू पनि गरिसकेका छौँ।
यो मिचिगन च्याप्टरको यो एकताको दोस्रो महाधिवेशन हुँदैछ भनेर उद्घोषक भाइले भन्नुभयो। मलाई एउटा कन्फ्युजन भयो, मात्र मैले बोलेको हुँ त व्याख्या गर्ने जिम्मेवारी तपाईँहरू आफ्नै हो। एकताको दोस्रो महाधिवेशन भन्नुभयो, के तपाईँहरूमा एकता भइसकेका थिएन कि फेरि एकता हुँदैछ? मलाई त्यस्तो प्रश्न आयो, त्यसकारण यो प्रश्न म यहाँहरूलाई दिन्छु, यसको जवाब बिस्तारै आउला। र अर्को कुरो, उद्घोषक भाइले कार्यक्रम गर्दै जाँदाखेरि भन्नुभयो मैले गल्ती गरेँ, गर्नुपर्ने कुरो बिर्सेछु, अगाडिको कुरो गरेछु भनेर भन्नुभयो। उहाँका अतिथिहरूलाई माल्यार्पण गर्नुपर्ने, ब्याज दिनुपर्ने कुरामा गल्ती भयो, पछि गर्नुभयो। मलाई धेरै खुसी लाग्यो, उहाँले गल्ती बेलैमा सच्याउनु भयो। मेरो दृष्टिकोणमा नेपाली काङ्ग्रेसले 12 बुँदे सहमति गर्दाखेरि नै गल्ती गरेको थियो र त्यो बेलादेखि नै नेपाली काङ्ग्रेस गल्तीको बाटोमा हिँड्दै आइराखेको थियो र यो क्रमको लाई जारी यहाँ पनि देखियो, तर सुधार्नुभयो। त्यसकारण म आशावादी यस मानेमा पनि छु, नेपाली काङ्ग्रेसले आफूले गरेका कमजोरीहरूबाट आफूलाई सुधार गरेर अब कसरी नेपाली काङ्ग्रेसको प्रत्यक्ष राजनीतिक सम्बन्ध नेपालसँग हुने हुनाले नेपालको अहिले दयनीय अवस्थाबाट नेपाललाई निकास दिनको निमित्त नेपाली काङ्ग्रेसले कहाँ कहाँनिर गएर कसरी अगुवा पार्टीको हैसियतबाट निकास दिनुपर्छ, त्यसप्रति पनि यो कन्भेन्सनले, यो सानो संस्था हो, सानो इकाइ हो यहाँनिर, यो कन्भेन्सनले एउटा दिशा दियोस् यहाँहरूलाई र त्यो दिशा यहाँहरूले क्रमिक रूपबाट बढाउँदै लगेर आफ्नो सम्बन्धित निकायमा पुर्याउन सक्नुहोस् र नेपाल र नेपालीको निमित्त अग्रणी भूमिका निर्वाह गर्दै आएको नेपाली काङ्ग्रेसले फेरि पनि त्यो निकास दिन सकोस् र अहिले नेपालमा भएको यो राजनीतिक दलदल जुन छ, जसमा मुलुक फसेको छ, निकास लिने बाटोहरू छैन, त्यसमा कसरी आउनुपर्छ त्यो हेर्नुपर्छ। र त्यसको निमित्त नेपाली काङ्ग्रेसले धेरै पहिलेदेखि नै आफूलाई प्रजातन्त्रको अग्रणी पार्टीको रूपमा, अग्रणी योद्धाको रूपमा राख्दै आएको सन्दर्भमा र अहिले पनि उसले दाबी गरिराखेको छ, हामी नै हौँ यो देशमा प्रजातन्त्र स्थापित गर्ने र हामी बिना यो देशमा प्रजातन्त्र सम्भव छैन भन्दैछ। त्यसकारण म त्यो दाबीलाई पुष्टि गर्नको निमित्त आफ्ना कमी कमजोरीहरूलाई चिन्तन गरेर, मनन गरेर, छलफल गरेर, अध्ययन गरेर सही निर्कोल निकाल्नको निमित्त, सही मार्ग निर्देश गर्नको निमित्त तपाईहरूलाई यो कन्भेन्सनले साथ दियोस्, तपाईहरूको आफ्नो साथीहरू बिचमा राम्रो छलफल आदान प्रदान होस् र तपाईहरूले एउटा मार्ग निर्देश लिएर आफ्नो सम्बन्धित निकायमा जाहेर गर्न सक्नुहोस् र तपाईँको यो कन्भेन्सन सफल रहोस्, तपाईहरूको नेतृत्व चयनमा गडबडी नआओस्, सहज रूपबाट तपाईहरूको नेतृत्व पनि चयन होस् र क्रमिक रूपले जुन उद्देश्यबाट तपाईहरूले आफूलाई अगाडि बढाउने कोसिस गरिराख्नु भएको छ र संस्था निर्माण गर्नुभएको छ, त्यसप्रति तपाईहरूको सौहार्दपूर्ण वातावरणबाट तपाईँको संस्था अगाडि बढ्दै जाओस् भन्दै म मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
राजनीतिक रूपले अत्यन्त सचेत साथीहरू यहाँ हुनुहुन्छ र नेतृत्व वर्गहरू हुनुहुन्छ, उहाँहरूले यो कुरामा विचार पुर्याउनुहुन्छ नै अवश्य पनि। मैले अलिकति यहाँ जोड्न खोजेको कुरा यो मात्रै हो कि हामीले राजनीतिको अलावा, राजनीतिक सचेतनाको अलावा हामीले सामाजिक क्षेत्रमा पनि केही गर्न सक्छौँ भने त्यो क्षेत्रमा पनि हाम्रो जोडबल जानुपर्छ कि भन्ने मलाई लाग्छ। किनभने यो समूहगत रूपमा हामीले गरेको योगदान, सानै योगदान पनि ठुलो बन्न सक्छ। खास गरी नेपालमा अब यहाँ $1 पठायो भने अहिले $90 के अरे 90 रुपियाँ हुने अवस्था छ भनेपछि 1000 पठायौँ भने 90,000 हुन्छ। अघि नेपालमा हामीले गरेको योगदान र सहयोगको चर्चा यहाँ गरिसक्नु भएको छ हाम्रो प्रकाशजीले। त्यस कारणले म यहाँ साथीहरूलाई खालि एउटा सम्झना के रहोस् भन्न चाहन्छु भन्दाखेरि हामीले गर्ने जति पनि राजनैतिक क्रियाकलापहरूमा हामीले गर्छौँ, आयोजना गर्छौँ, त्यसको अलावा सामाजिक र सहयोगको क्षेत्रमा पनि त्यतिकै चाहिँ हाम्रो सोच रहिराखोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
तपाईँ हामीले गर्ने भनेको नेपालको लागि हो, नेपाली भूमिको लागि हो। त्यो भूमिले हामीलाई दिएको छ केही कुराहरू। तपाईँ हामीलाई हुर्काउने माटो भनेको त्यो माटो हो। त्यो माटोको लागि कृपया मेरो आफ्नो धारणा र मेरो पर्सनल ऊ भनेको म अमेरिकामा विलिन हुनेवाला छैन। कुनै पनि हालतमा नेपाल फिर्ता हुनेवाला छु। मैले आफ्नो पर्सनल उ गरिसकेको छु, कमिटमेन्ट छ मेरो। 1-2 वर्ष मेरो आफ्नो अहिले भर्खरै पढाइ पनि सुरु गरेको छु, त्यसलाई कम्प्लिट गरेर नेपाल फर्किने मेरो आफ्नो पर्सनल उ राखेको छु मैले। कृपया म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि नेपाल जान र केही नभए नेपालको लागि नै कन्ट्रिब्युट गर्न म हार्दिक अनुरोध गर्दछु। जसरी अहिले गरिरहनु भएको छ, कृपया त्यसरी नै कन्ट्रिब्युट राखिदिन हुन म अनुरोध गर्दछु।
एउटै सिद्धान्त, एउटै आदर्श बोकेर हिँड्ने पार्टीहरू त आज लडिरहेछन् भने हामी कतिपय कुराहरू हामी सबैलाई समेट्न खोजेका छौँ। सिद्धान्त हाम्रो छ, हामीले अरू सिद्धान्त भएकोलाई पनि यसमा सहयोग गर न हामीलाई भन्दा त पक्कै नगर्न पनि सक्छन्, तर आशावादी छौँ ती भोलि बिहान ती सबैको सहयोग हामीलाई निरन्तर सहयोग हुनेछ। र यो आज यति व्यस्त समयलाई पनि सबैले आफ्नो काम अमूल्य समय छोडेर यहाँसम्म पाल्नुहुने सम्पूर्ण मेरा दिदीभाइ दिदीबहिनीहरू, मेरा साथीहरू।
हामीहरूले सबभन्दा पहिला सत्य मन, हामीले के अरे साँचो बोल्नुपर्छ, गल्तीलाई स्वीकार्नुपर्छ र एउटा हामीले सोचलाई हामीले परिवर्तन गर्नुपर्छ। किन भन्दाखेरि हामी नेपालीमा एउटा सोच कस्तो छ भने धनीले पित्तल लाए पनि सुन देख्ने र गरिबले सुन लाए पनि पित्तल देख्ने जुन एउटा सोचाइ छ त्यसलाई हामीले परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हामीले जति पनि यहाँ राजनीति गरिरहेको छौँ, जति पनि हामीले राजनीति गरिरहेको छौँ, त्यो हामीहरूले नेताको लागि राजनीति गरेको छु र नेताले कुर्चीको लागि राजनीति गरे जस्तो मलाई लाग्छ। र म धेरै त बोल्न चाहँदैन र म के भन्न चाहन्छु भने मिचिगन च्याप्टरले आगामी दिनमा समाजलाई कसरी रूपान्तर गर्न सकिन्छ, हामीहरू सबैजना मिलेर देशको लागि के गर्न सकिन्छ।
अमेरिकनहरूको ड्रिम के हो त, एउटा अमेरिकन नागरिकको सपना के हो भन्ने कुराहरू उठ्यो। केही क्रममा कुराहरू उठाउँदाखेरि एउटा अमेरिकनको सपना भनेको क्रेडिट कार्ड, त्यसमा पैसा होस्, एउटा घर होस्, मोर्गेज पेमेन्ट गर्नको निमित्त त्यसलाई थेग्नु निमित्त एटलिस्ट दुईवटा अथवा एउटा जब होस्, गाडी होस्, घरमा एटलिस्ट दुईवटा गाडी होस्, अनि फ्यामिली होस् र फ्यामिलीलाई प्राप्त हुन सक्ने स्कुल नजिकै होस्, कलेज होस्, यो अनि वालेटमा केही डलरहरू होस् भन्ने चाहिँ नि एउटा अमेरिकनको सपना हो भनेर त्यहाँ छलफल भयो। छलफल हुँदाखेरि मैले पख्नुहोस्, यही कुरो गरेँ मैले, पख्नुहोस्, हामीहरूको नेपालीको सपना पनि त्यही हो। त्यो सपना भनेको बीपी कोइरालाले प्रतिपादन गर्नुभएको छ। बीपीले के भन्नुभएको छ भन्दाखेरि एउटा नेपालीको एकल गोरु होस्, एउटा घर होस्, घरको नजिकै या स्वास्थ्य चौकी होस्, स्कुल होस् र गरी खानको निमित्त केही बिघा जग्गा होस् भनेर बीपीले प्रतिपादन गर्नुभएको छ। त्यो सिद्धान्त र त्यो छलफलमा उठेको अमेरिकनको सिद्धान्त, अमेरिकन नागरिकको एउटा सपना कम्पेयर गरियो। कम्पेयर गर्दाखेरि एउटा मानवले आफ्नो जीवनभर कल्पना गर्ने सपना भनेको जस्तै उस्तै उस्तै हो। मैले भने हाम्रो प्रजातान्त्रिक नेताको सपना त ऊ बेलामा हामीले एउटा चाहिँ प्रतिपादन गरेको थियो र हाम्रो पनि त्यही रूप हो, यही भन्ने कुराहरू भयो। अनि उनीहरूले क्वेसन गरे को हो भनेर, मैले भने बीपी कोइराला जो प्राइम मिनिस्टर, पूर्व प्राइम मिनिस्टर र प्रजातान्त्रिक आन्दोलनका अग्रज नेता भनेर मैले त्यहाँ बीपीको उप गर्दाखेरि मैले त्यहाँ साथीहरूले, अमेरिकन साथी पत्रकारहरूले ताली पड्काएको अवस्था थियो। सुशील कोइराला पार्टी सभापतिज्यू, आदरणीय सभापतिज्यू आउँदै हुनुहुन्छ अमेरिका, कुनै पनि बेला कुनै पनि समय आउन सकिन्छ। अब तपाईँ मिचिगन च्याप्टरबाट कतिजना साथीहरू न्युयोर्क आउन सक्नुहुन्छ, प्लिज कृपया आउनुहोस्। उहाँलाई घेराबन्दीमा पार्ने एकजना छ, घेराबन्दीमा पारेर उहाँलाई यो संस्था अमेरिकामा भएको जनसमितिलाई बचाउने, समाप्त गर्ने त्यो अधिकार उहाँलाई अमेरिका छोड्नुभन्दा अगाडि अब उहाँलाई चाहिँ निर्णय गराएर मात्रै उहाँलाई नेपाल पठाउने भन्ने खालको एउटा प्लानिङ गरिएको छ, त्यो सोचाइ बनाइएको छ। तपाईँहरू मिचिगन च्याप्टरबाट आउनुहोस्, यही साथीहरूले अलिक राख्नु भएको क्वेसन राख्नु भएको छ, तपाईँहरू आउनुहोस्। उहाँलाई यो मुलुकमा भएको यो संस्था, स्थापित संस्थालाई बचाउने अथवा समाप्त पर्ने अथवा यो भएको यता साथीहरूको भावना आस्थालाई त्यसलाई कन्टिन्यू गर्ने उहाँको चाहिँ हातमा छ। त्यो अब उहाँले के गरेर जानुहुन्छ त्यसका निमित्त हामी प्रेसर दियौँ। प्रेसरका निमित्त मिचिगन च्याप्टर साथीहरूबाट को आउनु सक्छ आउनुहोस्।
सर्वप्रथम जनसम्पर्क समिति किन खडा भयो भन्दाखेरि बीपी कोइरालाले विदेशमा बस्ने नेपालीहरूले एक अर्कासँग चिनाजानी गर्ने, एक अर्कासँग सम्पर्क राख्ने, एक अर्कालाई परेको मर्कालाई चाहिँ के भने सेयर गर्ने, एक अर्कालाई चाहिँ कसरी सहयोग गर्ने र कम्युनिटीको चाहिँ हित र त्यसको लागि चाहिँ कसरी बढाउने भन्ने विषयले चाहिँ जनसम्पर्कको सुरुवात गर्नुभएको हो। र त्यही जनसम्पर्कको त्यही सुरुवातको कारणले इन्डियाबाट बम्बईबाट सुरु हुँदै गएर अहिले चाहिँ के भने नेपालीहरू जति बढ्दै जानुभयो संसारभरि त्यो त्यो देशहरूमा चाहिँ जनसम्पर्कको च्याप्टर खडा भएको छ र नेपाली काङ्ग्रेस पार्टीले यसलाई भातृ संस्थाको रूपमा यसलाई चाहिँ स्वीकार गरेर र यसले चाहिँ त्यसको लागि चाहिँ ठाउँ ठाउँमा चाहिँ महाअधिवेशनका प्रक्रियाहरू सुरु गरेर त्यसको यसलाई प्रोसेसलाई अगाडि बढाउने काम गरिराखेको छ।
आज हाम्रो पहिलो जेनेरेसन अमेरिकामा आएको छ। हाम्रा अनगिन्ती केटकेटीहरू, बालबच्चाहरू यो ठाउँमा ग्रो भइरहेका छन्। अघि भन्नुभयो हाम्रो सानुबाबु सिलवाल दाइले भन्नुभयो, भाषाको समस्या टड्कारो बनिसकेको छ। आज हाम्रा बच्चाले नेपाली नबुझ्ने अवस्था भइसकेको छ। घरको सामान्य कम्युनिकेसनले नेपाली बुझ्छन्, तर चाडबाड, रीतिरिवाज, संस्कार बिर्सिसकेको अवस्थामा हामीले छिटो यथाशक्य पाएक पर्ने स्थानमा सकभर निःशुल्क अथवा त्यो सकिएन भने अत्यन्त कम शुल्कमा नेपाली रीतिरिवाज, चालचलन एवं भाषाको कक्षा हामी निकट भविष्यमा सञ्चालन गर्ने पनि हामीले निर्णय गरेका छौँ। संस्था जहिले पनि विवाद दुई कारणबाट हुन्छ, एउटा राजनीतिक पदलुब्धता, दोस्रो आर्थिक हिनामिना। यी दुईटा कुराबाट केन्द्रीय समिति पनि नमुछियोस्, शुभेच्छा छ भन्दै मिचिगन राज्यमा बसेर रहनुभएका समाजसेवामा उल्लेखनीय काम गर्ने महानुभावहरूलाई आज हामीले, हुन त यो दुई शब्द प्रशंसा पत्र ठुलो कुरो होइन, यो हौसला दिलीप दाईले, यो हौसला शरण दाईले, यो हौसला हाम्रो कैलाश दाईले, यो हौसला हाम्रो नारायण राम दाईले, यो हौसला हाम्रो अर्जुन दाईले सधैँभरि यसरी दिन सक्नुहोस्। त्यो हिसाबबाट हामीले एटलिस्ट वार्षिक कार्यक्रमहरूमा एउटा प्रतिष्ठित व्यक्तिलाई एउटा सम्मान गर्ने पनि हामीले कार्यक्रम राखेका छौँ।